हरेक समयलाई सेलिब्रेट गर्नुपर्छ भन्ने मान्यता राख्छु म। हरेक सानो ठुलो खुसीमा यादगार पलहरू बनाउनुपर्छ भन्ने लाग्छ। आज म मेरा छोराछोरीसँग सेलिब्रेट गर्दैछु। मौकाले मेरा दुईजना अनन्य मित्रहरू पनि मेरो घरमा आइपुगे। अझ धेरै खुसीको कुरा, हामी रमाउँदैछौँ, इन्जोय गर्दैछौँ। के भन्ने पनि लाग्ला, होइन? म यो मेरो जीवनको अमूल्य समय, यो एक वर्ष मैले आफ्नो लागि जिउन कोसिस गरेँ, असाध्यै खुसी खुसीका पलहरू समेट्ने कोसिस गरेँ, त्यसैले खुसी छु। आज एक वर्ष भयो म रमाउन थालेको, मेरो आफ्नो लागि केही गरेको, त्यसैले आज बहाना पनि अनि छोराछोरीलाई केक खुवाउन पनि आज रमाइलो गर्दैछु। म मिनिमम खर्चमा म्याक्सिमम रमाउन सक्ने मान्छे हुँ। यो बीचमा कुनै हिसाबले म कमजोर छु, बेरोजगार छु भन्ने कुरा न आफूलाई महसुस हुन दिएँ, न मेरा छोराछोरीलाई नै। मैले जीवनमा सोच्न सक्ने दायराभन्दा बढी मेहनत गरेकी छु, दुःख गरेकी छु। यो एक वर्ष पुरै उधारोमा चल्यो। अझै पनि उधारोमा नै जिन्दगी चलाइरहेकी छु अनि रमाइरहेकी पनि छु। ब्याङ्कको इएमआई, घरको खर्च, छोराछोरीको स्कुल फी, सबै सबै खर्च नो बचत नो इन्कममा म्यानेज गर्न कति गाह्रो थियो, मलाई मात्रै थाहा छ। खुसी छु, मैले पहिलो पटक आफ्नो लागि जिउने कोसिस गरेँ, एकाध कामको सुरुवात पनि गरेँ। बाध्यता पनि थियो होला मेरो, यतिका वर्ष चुपचाप काम गरेँ, तर अब म आफ्नो चाहना बमोजिम चल्छु, मेरो आफ्नै दुनियाँ बनाउँछु, जसमा मलाई कसैको कर्कसो आवाज र नमिठा वचन सुन्नु नपरोस्, मन अमिलो पारेर भोलिपल्ट त्यही ठाउँमा पुग्न नपरोस्, कामको तनावले वा कसैको नराम्रो व्यवहारले कैयौँ अनिद्रा रात बिताउन नपरोस्। जीवनका एकाध पल जसले मलाई बलियो बनायो, ठुलो पाठ सिकायो। केही कामको योजना बनाउँदैछु, छिट्टै खुलासा पनि गर्नेछु। यो बीचमा को आफ्नो को पराई भन्ने महसुस पनि गर्न पाएँ। सबैको लागि राम्रो गर्नुपर्छ भन्ने मेरो सोच बदलियो पनि। आफूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने बुझाइ पनि भयो। जीवनमा कैयौँ पटक कहाली लाग्दा आँधीहुरी आए, तर म कहिल्यै डगमगाइन। खुसी लाग्छ कि भगवानले मलाई अनौठो शक्ति दिएका छन्। सुखमा त सबै साथमा हुन्छन्, तर वास्तविक दुःखमा साथ दिने मेरा अनन्य नजिकका साथीहरू र मेरो नजिकको मेरो आफ्नो परिवार, जसले मेरो हाँसोमा हाँसो थप्ने र मेरो आँसु पुछ्न सघायो, सबै सबैप्रति आभारी छु। मलाई बाहिरबाट देख्नेले यसलाई नि यति दुःख पीडा होला र भनेर एक छेउ पनि अन्दाज गर्न सक्दैन, किनकि मेरा हरेक दुखाइलाई हाँसोसित सजिलै निलिदिएकी छु मैले। बानी परिसक्यो आँसुलाई हाँसोको वस्त्र लगाइदिने। लामो भो मनको भारी बिसाउँदा बिसाउँदै कता कता बहकिए। अन्तमा मेरो सजिलोमा मसँग हुने, अप्ठ्यारोमा मसँग हुने सबैलाई आभार प्रकट गर्दछु। सबैलाई सुख मिलोस्, शान्ति मिलोस्। शुभ समय।